चोट अझै ठुलो लाग्छ। त्यही भएर जीवनलाई सही रूपमा जिउनुहोस्। अर्कालाई ठगेर, अर्कालाई रुलाएर, अर्काको पैसा खाइदिएर, गरिबलाई दबाएर, अरूलाई हेपेर आफू अगाडि बढेको व्यक्ति कहिले पनि जीवनमा सफल हुँदैन। यदि सफल भइदियो भने पनि त्यो सफलता कुन कामको त्यो व्यक्तिसँग खुसियाँ मनाउनको लागि आफ्ना मान्छे हुँदैन, किनकि बेइमानको साथ चिनिसकेपछि कसैले पनि दिँदैन। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। कर्म प्रधान छ। हजुरले जस्तो कर्म गर्नुभयो त्यो एक दिन घुमेर हजुरको झोलीमा आएर गिर्छ। यदि आज हजुरको जीवनमा दुःख छ भने नातिनुहोस्, किनकि हजुरले सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्ने व्यक्तिले जब सफलता पाउँछ त्यसपछि त्यो सफलताको कदर पनि उसले जानेको हुन्छ। जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। मेहनत गर्नुहोस्। आजको मेहनत, आजको सङ्घर्ष भोलि अवश्य रङ लिएर आउँछ। आजको सङ्घर्ष नै सफलताको की हो, चाबी हो। जीवनमा जतिसुकै दुःख आओस् नातिनुहोस्, भगवानको भरोसा गर्नुहोस् र आफ्नो कर्ममा भरोसा गर्नुहोस्। यदि हजुरको कर्म सुन्दर छ, हजुरको नियत नेक छ भने भगवान पनि हजुरको अगाडि झुक्न तयार हुनुहुन्छ। राजा परीक्षितजीको जन्म सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो, किनकि उनीहरूको साथमा भगवान स्वयं उभिनु भएको छ। कौरव पक्ष हार्दछन्, दुर्योधन बसेर रोइरहेको थियो। त्यो बेलामा अश्वत्थामा पुगे। अश्वत्थामा पुगेर भन्दछन् कि हजुर किन रुनु भएको छ? यदि मलाई सेनापति नियुक्त बनाउनु भएको थियो भने, हुन्थ्यो भने आज यहाँ बसेर रुन पर्दैन थियो, किनकि हजुर अवश्य जित हजुरलाई प्राप्त हुन्थ्यो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रिएको छैन, हजुर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदियो, अश्वत्थामा गयो। उहाँ पाण्डवहरूलाई भगवान कृष्णले जितको दिनमा त्यही ठाउँमा बस्नु उचित होइन, किनकि विपक्षी क्रोधमा हुन्छन्, हारेर दुःखी भएका हुन्छन् और दुःखको समयमा जस्तो सुकै पनि निर्णय लिन तयार हुन्छन्, जति बेला पनि आएर आक्रमण गर्न सक्छन्। त्यसै कारण तिमीहरू मसँग हिँड। पाण्डवलाई लिएर भगवान पर जानुभयो। तत्पश्चात देवी द्रौपदीले पाण्डवका 5 साना साना छोराहरूलाई शिविरमा शयन गराउनुभयो। बच्चाहरू सुतिसकेर माता द्रौपदी आफ्नो कक्षमा गएर शयन गर्नुहुन्छ। अश्वत्थामा रातको समयमा आयो। रातमा आएर सुतेका ती साना साना बालकहरूलाई मारेर जान्छ, शिर काटिदियो। अश्वत्थामाले साना साना बच्चाहरूको शिर काट्यो। 5वटा शिर लिएर जब दुर्योधनको नजदिक पुगे, टाढाबाट देख्ने बित्तिकै दुर्योधन हर्षित हुन्छ। आज त मेरो शत्रुको मौत भयो, मृत्यु भयो, प्रसन्न भए। जब हातमा त्यो सानो सानो बच्चाको शिर आयो, समाउने बित्तिकै त्यो कोमल शिर, दुर्योधन भन्दछ यो शिर त पाण्डवको होइन, पाण्डव पुत्रको हो, मलाई यस्तो लाग्छ।
लागेको छ। कोमल शिर हातमा आइसकेपछि विलाप गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो दुर्योधन। अरे अश्वत्थामा, यो हजुरले के गर्नुभयो? मैले पाण्डवलाई मार्नको लागि भनेको थियो, यो पाण्डव होइन, पाण्डव पुत्रको मृत्यु भएको छ। दुर्योधन शोकमा डुब्यो, रुन थाल्यो, कराउन थाल्यो। त्यही बेला दुर्योधनको मृत्यु भयो। उता देवी द्रौपदी बिहान बिहान आफ्नो साना साना छोराहरूलाई जगाउनको लागि, उठाउनको लागि जब शिविरमा आउनुभयो, द्रौपदी मैयाले हेर्नुभएको जुन ठाउँमा, जुन शिविरमा मैले आफ्ना साना साना छोराहरूलाई सुताएको थिएँ, त्यहाँ त केवल चारैतिर रगतै रगत बगेको छ, पुरा शिविर नै रगतले भरेको छ। बच्चाहरूको शरीर त छ, पर कसैको पनि शिर छैन। जरा विचार गर्नुहोस्, एक आमालाई कति पीडा हुन्छ होला जुन समय त्यो आमाको बच्चा मृत अवस्थामा आमाको अगाडि लडिरहेको छ। आफ्नो बच्चाको मृत्यु देख्नु भनेको ठुलो दुःखदायी कुरा हो। आमाको अगाडि पाँच पाँच छोराको मृत शव परेको छ। द्रौपदी रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, तर त्यहाँ द्रौपदीको रोएको आवाजलाई कसले सुनिदिने? पाण्डव त टाढा गएका छन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमानं तदा रुदद्वाष्प कलाकुलाक्षि तां सान्त्वयन्नाः किरीटमाली। द्रौपदी विशाल आवाजमा रोइरहेकी छिन्, जमिनमा लडेर रोएकी छिन्। केही क्षण पश्चात पाण्डवको आगमन भयो। त्यो अवस्था देखेर पाण्डव भन्दछन्, द्रौपदी, हाम्रो बालकलाई यस प्रकार कसले हत्या गरिदियो? देवी, एक बार त्यो व्यक्तिको नाम भनिदेऊ, त्यो दुष्ट पापीलाई हजुरको अगाडि ल्याएर त्यसको शिर काट्नेछु, यो मेरो प्रण भयो। अर्जुनले तुरन्त प्रतिज्ञा लिन्छन्। तर द्रौपदी देवी रोइरहेकी छिन्, स्वामी, मैले आफ्नो बच्चालाई सुताएर अर्को आफ्नो कोठामा गएर सुतेको थिएँ, कति बेला पापी आएर हाम्रो बच्चाको वध गरिदियो, यो मलाई थाहा छैन। द्रौपदीले रुँदै कुरा सुनाइन्। अर्जुन भन्नुहुन्छ, म त्यो पापीलाई त्यसको शिर काटेर हजुरको अगाडि ल्याउनेछु। तुरन्त भगवान कृष्णलाई अर्जुन लिएर गए, सारथी भगवान बनेर जानुभयो। अश्वत्थामा भागिरहेको छ। भगवानले देख्नुभयो, अर्जुनले तुरन्त पकड्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, अर्जुन, यो पापीलाई यहीँ मारिदियो। तर अर्जुन भन्दछन् कि प्रभु, द्रौपदीको अगाडि लगेर मार्न चाहन्छु, अहिले यहीँ यसको वध म गर्न चाहँदैन। रथमा हालेर द्रौपदीको सामने लिएर गए। तर देख्ने बित्तिकै देवी द्रौपदीको हृदयको भावलाई हेर्नुहोस्। देवी द्रौपदी भन्नुहुन्छ, स्वामी, बस एक बिन्ती मेरो श्रवण गर्नुहोस्।
किन जुन पापीले, जुन अधर्मीले हजुरको पाँच पाँचवटा छोरालाई मार्यो, त्यसलाई पनि छोड्ने कुरा गर्दै हुनुहुन्छ? द्रौपदी भन्छन्, स्वामी यसलाई नमार्नुहोस्, किनकि यदि हजुरले यसलाई मृत्यु दण्ड दिनुभयो भने जुन प्रकारले आज म तडपिएको छु, जुन प्रकारले आज म रोइरहेको छु, जुन अवस्था मेरो भएको छ बालकको वियोगमा, त्यही अवस्था यो व्यक्तिको आमाको पनि हुनेछ। एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु पाप हुन्छ, और यो गुरुपुत्र हो, त्यसै कारण हजुरले छोडिदिनुहोस्। भीमलाई क्रोध आयो, अर्जुन या तिमी मार और तिमी नमार्ने भए म मारिदिन्छु। तर द्रौपदी मैयाको कुरालाई युधिष्ठिर महाराजले साथ दिनुभयो। द्रौपदीको कुरा एकदमै सत्य छ, यो व्यक्तिलाई मार्नु पाप हो। त्यसपछि आपसमा चर्चा भइरहेको छ, परिवारका व्यक्ति सदस्य बातचित गरिरहेका छन्, भगवान टाढा उभिनु भएको छ, सबैले छलफल गरे। तर थोरै बेरपछि अर्जुनले भगवानतिर हेर्दछन्, हे भगवान हजुर त ज्ञानको खान हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ, यो समयमा हामीहरूले निर्णय लिन सकेका छैनौँ, हजुर आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, जबसम्म हजुरहरूको पारिवारिक चर्चा भइरहेको थियो त्यो बेलामा बीचमा गएर बोल्नु धर्म होइन। देखो, भगवान कृष्ण धर्मको स्पष्ट वक्ता हुनुहुन्छ। भगवान प्रत्येक कार्य गर्नुहुन्छ, धर्मोचित गर्नुहुन्छ। भगवानको प्रत्येक उपदेश धर्मोचित छ। त्यसै भएर भनिन्छ, यदि कसै व्यक्तिको आपसमा चर्चा भएको छ भने बीचमा ज्ञान दिन नजानुहोस्। धेरै व्यक्तिहरूको यो बानी हुन्छ, यदि दुईजना व्यक्ति बसेर चर्चा भइरहेको छ, सल्लाह भएको छ, छलफल भएको छ भने बीचमा बोल्नको लागि पुग्छन्। भनिन्छ, जबसम्म हजुरलाई कसैले सल्लाह माग्दैन तबसम्म जान्ने भएर सल्लाह दिन पनि जान हुँदैन। यदि कसैलाई केही दिन चाहनुहुन्छ, कसैको लागि केही गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, साथ दिनुहोस्, कसैको दुःखको साथी बन्नुहोस्। सल्लाह त बडो सस्तो छ हजुर, दुनियाँमा नचाहिएको सल्लाह पनि दिनलाई सबैजना तयार हुन्छन्, तर चाहिएको मागेको सहयोग गर्नको लागि सबैजना पछाडि हट्छन्। सकिन्छ भने सहयोग गर्नुहोस्। भगवान भन्नुहुन्छ, हजुरको पारिवारिक चर्चामा म बीचमा बोल्न चाहिनँ, त्यही भएर यता बसेको छु। अर्जुन भन्नुहुन्छ, प्रभु अब त बताउनुहोस्, म हजुरलाई प्रार्थना गर्दैछु, अब त आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, अर्जुन, मत्तम प्रमत्तमुन्मत्तम सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। सानो बच्चालाई मार्नु पाप हो, स्त्रीलाई मार्नु पाप हो। यहाँ पर भनिएको छ शत्रुलाई पनि मार्नु त पाप हो। यदि हजुरको दुश्मनी कसैसँग छ, युद्ध हुँदैछ, युद्धको समयमा सामनेवाला व्यक्तिको हातमा शस्त्र छैन भने त्यो समय प्रहार गर्नु पाप हो। सुतेको व्यक्तिलाई मार्नु पाप हो, बाल हत्या पाप हो, नारीलाई जानले मार्नु पाप हो, नारीलाई हात उठाउनु पाप हो। आजकल कति धेरै न्युजमा आउँछ कि श्रीमानले श्रीमतीमाथि हात उठायो, न्युजमा हजुरहरूले सुन्नुभएको हुन्छ, आजकल त धेरै न्युज यस्तो पनि सुनिन्छ, रिसको झोकमा गला नै काटिदियो। यो ठुलो पाप हो। नारीको सम्मान गर्नुहोस्। विवाह गरिसकेका पुरुषले सुन्नै पर्ने कुरा, यदि हजुर एउटी नारीको सम्मान गर्न सक्नुहुन्न, विवाह हुन्छ, 2-4 महिनामा नै हात उठाएर बेइज्जत गरेर उसको सम्मानलाई ठेस पुर्याएर फेरि जब अन्तिममा असह्य हुन्छ, सहन सक्ने सीमासम्म नारीले सहन गर्छिन्। नारी वास्तवमा देवी हुन्। नारीले जब सहनै सक्दैनन् त्यसपछि मार्ग के छ? आफ्नो ज्यानलाई बचाउनको लागि फेरि डिभोर्स गर्नुपर्छ, तलाक गर्नुपर्छ। तर जुन हदसम्म सहन सकिन्छ, सज्जन वृन्द हमेसा जब विवाह गरेर एउटी छोरी पराईको घरमा जान्छन्, त्यो नारीले, त्यो छोरीले हर पल यो विचार पुर्याएकी हुन्छन्, म छोरी हो, कसैको घरमा बुहारी बनेर जाँदैछु, यदि मलाई अलिकति पनि नराम्रो भयो भने मेरो ससुराल पक्षबाट कसैले मलाई दुर्वचन बोल्यो भने, यदि यो कुरा माइतमा थाहा भयो भने मेरो आमा बाबालाई कति पीडा हुन्छ। कति समझदार छोरी हुन्छन्, बुहारी बनिसकेपछि आफ्नो घरको प्रत्येक कुरालाई लुकाउँछिन्। यदि पीडा नै पाइएको छ, यदि सबैले अपमान नै गरेका छन् भने पनि फोनमा गर्दा, हाँ मम्मी म एकदम ठिक छु, सबैजनाले खुब माया गर्नुहुन्छ, खुब प्रेम गर्नुहुन्छ, अरू मलाई खानको लागि जे जे मनपर्छ त्यो बाहिरबाट तुरन्त आउँछ। मनमा पीडा छ, दुःख छ, तर पनि हाँसेर कहीँ मेरो आमा बाबालाई कष्ट नपुरोस्, कहीँ मेरो आमा बाबालाई थाहा नहोस् उहाँको ज्वाइँ कस्ता छन् भनेर झुट बोलेर पनि आफ्नो परिवारको इज्जतलाई बचाउने केवल नारीले गर्न सक्छ। घरको इज्जत, माइतको इज्जतलाई बचाएर राख्छिन्। तर हजुर विचार गर्नुभएको होला, ज्वाइँको कुरा गरौँ, विवाह भइसकेपछि ससुराली जाँदाखेरि अलिकति पनि खाना ढिला आइपुग्यो और चरेसको थालीमा 10वटा व्यञ्जन सजाइएको छैन, हजुर आफ्नो ज्वाइँलाई चरेसको थाली नदिएर एक दिन स्टिलको थालीमा खाना पस्केर दिनुहोस्, अर्को चोटिदेखि ती ज्वाइँ ससुराली आउनै छोडिदिन्छन्। एक दिन अलिकति अपमानित महसुस गराउनुहोस्, ती ज्वाइँ दिनरात हजुरको छोरीलाई भन्दछन्, अरे तिम्रो आमा बाबा राम्रो हुनुहुन्न, तिम्रो माइत पक्ष राम्रा छैनन्, म त्यो ससुराली टेक्दै टेक्दिनँ। ज्वाइँले ससुराली मन परेन भने त्याग दिन्छन्, जिन्दगी जाँदैनन्। तर यो अधिकार नारीलाई छैन। दिन रात टर्चर सहेर पनि, दिन रात सासूको गाली खाएर पनि, दिन रात ससुराको कठोर वचनलाई सुनेर पनि, नन्दको आमाजुको भनाइ सुनेर पनि, कहीँ मेरो आमा बाबालाई नराम्रो नलागोस्, कहीँ मेरो घर बिग्रियो भने गाउँमा नाम खराब हुन्छ, फलानाको छोरी घर गरेर खान सकिन, मेरो आमा बाबाको इज्जत जान्छ, मेरो दाजुभाइले समाजमा कसरी मुख देखाउने भनेर दिनरात आँसुलाई लुकाएर, पीडालाई लुकाएर माइत जाँदा होठमा मधुर मुस्कान लिएर यदि कोही जान सक्छिन् भने त्यो हजुरको छोरी हो। म भन्छु, सम्मान गर्नुहोस्। नारी देवी हुन्, नारी आदरणीय, सम्मानीय, पूजनीय हुन्छन्। देवीको कदर गर्नुहोस्। घरकी लक्ष्मी, घरकी गृहिणी, यदि घरमा गृहिणी खुस छिन्, प्रसन्न छिन् भने हजुरको घरमा ऋण पनि लाग्दैन, पितृ प्रसन्न हुन्छन्, सन्त प्रसन्न हुन्छन्, देवता हजुरको घरमा प्रसन्न भएर वास गर्छन्। नारीलाई खुस बनाएर राख्नुहोस्, प्रसन्न दिएर राख्नुहोस्, सम्मान गर्नुहोस्। यदि सासू ससुरा बहुबाट बुहारीबाट सम्मानको अपेक्षा गर्नुहुन्छ भने आफूले पनि सम्मान दिन जान्नुपर्छ, किनकि ताली एक हातले बज्दैन। हजुरले जे दिनुभएको छ रिटर्न हजुरलाई त्यही फर्किएर आउँछ। प्रत्येक विवाहित पुरुषलाई म निवेदन गर्छु, आफ्नो पत्नीलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्। मायाको अर्थ केवल घुम्न लैजानु होइन। मायाको अर्थ बुझ्नुहोस् जरा। मायाको अर्थ केवल घुम्न लैजानु होइन, मिठो मिठो खुवाउनु होइन। 10 जनाको बीचमा हजुर आफ्नो पत्नीको सम्मान गर्न सक्नुहुन्छ भने त्यही असली माया हो। सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्, नारीको कदर गर्नुहोस्, त्यही नै असली माया। किनकि केवल माया गर्नाले, म तिमीलाई माया गर्छु यो भन्नाले केवल I love you भनेर जिन्दगी चल्नेवाला छैन। जीवन चल्नको लागि, ती नारी त्यो घरमा प्रसन्न भएर रहनको लागि इज्जत सम्मानको आवश्यक हुन्छ। दुई वचन प्रेमले इज्जतले बोल्नुहोस्, नारीलाई अर्थ केही पनि चाहिँदैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारी शक्तिको सम्मान हुन्छ त्यही घरमा देवता रमण गर्छन्। यदि नारीलाई पिटेर उसलाई दिन प्रतिदिन बेइज्जत गरेर हजुर भगवानको मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ भने भगवानले पनि हजुरलाई फर्केर हेर्नुहुन्न। चाहे नित्य पशुपतिनाथ गएर जल चढाउनुहोस्, घरकी नारी दुखी छिन् भने भगवान पशुपतिनाथले कहिले पनि हजुरलाई आशीर्वाद दिनुहुन्न। कसैको मन नदुखोस्। कहिले कहिले सत्य बोल्दा तितो पनि लाग्छ, तर हामीहरूले यहाँ बसिसकेपछि व्यासपीठको धर्म हो हजुरलाई रियालिटी बताउनु। बस यही प्रार्थना प्रत्येक दिदीहरूलाई, दाईहरूलाई, आमा बाबाहरूलाई, यति धेरै आफ्नो परिवारमा राम्रो सम्बन्ध कायम गर्नुहोस्, आफ्नो पत्नीलाई यति सम्मान दिनुहोस्, कुनै पनि दिन हजुरको डिभोर्स हुन पर्ने नौबत नआओस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। अन्तिममा भगवान भन्नुहुन्छ, ब्रह्मबन्धो न हन्तव्य आततायी बदार्हणः मयैवो भयमाम्नातं परिपाह्यानुशासनम्। अर्जुन, ब्राह्मणलाई मार्नु पाप हो, त्यसै भएर तिमी अश्वत्थामालाई नमार, त्यो पाप हो। र आतताई पापीलाई छोड्नु पनि पाप हो, यो पापीलाई नछोड्नुहोस्। अब अर्जुन के गर्नु? मनमा अत्यन्त व्याकुल हुन्छन् अर्जुनजी। म अब के गर्नु, व्यक्ति एउटा छ, त्यो व्यक्तिलाई मार्नु पनि भनिएको छ, नमार्न पनि आदेश भएको छ, के गर्ने विचारमा डुब्दछ। अर्जुनले गीताको अध्ययन गर्नुभएको छ, भगवानद्वारा गीताको उपदेश प्राप्त गर्नुभएको छ। तुरन्त अर्जुनलाई याद आयो, भगवानले भन्नुभएको थियो सम्मानीय व्यक्तिको अपमान नै मृत्यु बराबर हो। यदि कुनै सम्मानीय व्यक्ति छ, यदि हजुरले उसको अपमान गर्नुभयो भने त्यो व्यक्तिलाई त्यो मृत्यु अश्वत्थामाको शिरको मणिलाई तलवारले निकाले और शिविरबाट अपमानित गरेर धक्का मारेर बाहिर पुर्याए। अश्वत्थामा अत्यन्त व्याकुल भए। आज अश्वत्थामालाई लाग्यो कि मेरो मृत्यु भयो, किनकि अपमानित गरेर निकालियो। भगवान प्रसन्न हुनुभयो अर्जुनको त्यो कामलाई देखेर। तत्पश्चात अश्वत्थामा मनमा विचार गर्छ, मेरो यत्रो अपमान, अब एउटा काम गर्छु, यो वंशमा एक बालकलाई पनि जीवित छोड्दैन। फेरि याद आउँछ, पाण्डवका 5 पुत्र त मरिसके, अब बचेको त भन्दा अभिमन्युकी पत्नी उत्तराको गर्भमा एक सानो बालक छ, सानो बालक छ, त्यो बालकलाई मार्छु अनि त यो वंश नै खाली।